सन् 1943 को अक्टोबरमा चर्चिल र रुजवेल्टले त्रिपक्षीय बैठकको आवश्यकता बोध गरे। रुजवेल्ट स्टालिनसँग एकपटक एक्लै बस्न चाहन्थे। रुजवेल्ट स्टालिनको व्यक्तित्वबाट धेरै नै प्रभावित थिए र उनी अमेरिका सोभियत सङ्घ बीचमा रहेको अविश्वास टुङ्गो लगाएर विश्वसनीय सम्बन्ध विकसित गर्न चाहन्थे। रुजवेल्टको त्यो प्रयासका बारेमा टिप्पणी गर्दै अमेरिकी इतिहासकार रबर्ट फिजले लेखे कि स्टालिनको बारेमा रुजवेल्टमा कौतूहलता मात्र थिएन, प्रशंसा पनि थियो। प्रस्तावित भेटघाटको दौरानमा आउँदो दिनका लागि विश्व शान्ति र त्यसको वास्तविक कार्यान्वयनका बारेमा स्टालिनसँग मिलेर काम गर्ने आफ्नो आन्तरिक इच्छा पनि प्रकट गर्नु थियो। सोभियत सङ्घले उनको यो कुरा ठिकसँग सम्झोस् भन्ने रुजवेल्टको कोसिस थियो। रुजवेल्टको यस्तो प्रयासप्रति चर्चिल चिन्तित भए। उनले रुजवेल्टलाई चिठी लेखेर यस्तो कदमले विश्वको प्रतिक्रिया गलत आउँछ भन्ने कुरा सम्झाउन खोजे। यी दुई विश्व नेताहरूको यस्तो मनस्थितिबाट परिचालित स्टालिनले तिनैजना नेताको बैठक बोलाउने प्रस्ताव पठाएर त्यस समस्याको समाधान स्वतः गरिदिए। पूर्वी रणमैदानमा युद्धको बागडोर स्वयं स्टालिनको हातमा थियो। त्यसै भएकाले कतै टाढा जान आउन सक्ने स्थिति थिएन। स्थिति आकलन गर्दै चर्चिलले भने कि स्टालिनले अहिले पनि समय दिन सक्दैनन् भने दुई नेताका बीचमा मात्र भए पनि बैठक गर्नुपर्छ। अन्य कुराको अलावा रुजवेल्ट चाङकाइसेकलाई यस बैठकमा सामेल गर्न चाहन्थे। अन्ततः चर्चिल, रुजवेल्ट र चाङकाइसेकको बीचमा बैठक बस्ने, त्यसपछि स्टालिनसहित यी तिनैजना नेताको बैठक तेहरानमा बस्ने टुङ्गो लगाइयो। 22 नोभेम्बर 1943मा कैरो सम्मेलन सुरु भयो। यसमा चाङकाइसेक पनि सहभागी हुने कुराप्रति स्टालिन र चर्चिल खुसी थिएनन्। तर अहिलेसम्म अलग्गै रहन पुगेको चीन पहिलो पटक विश्व मञ्चमा आसीन भयो र उनको कद निकै अग्लियो। रुजवेल्टले लडाईँलाई प्रशान्त महासागरीय क्षेत्रतर्फ मोड्ने त होइनन् भन्ने कुरामा चर्चिल सशङ्कित थिए। त्यति मात्र होइन, जापानको नियन्त्रणमा रहेको बेलायती उपनिवेशमाथि पनि अमेरिकाको लालचा छ भन्ने बुझिरहेका थिए। त्यसका लागि चाङकाइसेकलाई उपयोग गरिने चिन्ताले पनि उनलाई सताइरहेको थियो। त्यस्तो स्थितिमा ठूलो क्षति पुग्न सक्छ र बेलायती साम्राज्यको गरिमामाथि आघात पर्न सक्छ। यही कुरा सोचेर चर्चिलले तेहरानको प्रस्तावित बैठकमा चाङकाइसेकलाई नबोलाउने निर्णय गरे। चीनको बारेमा विचार विमर्श गर्नुपर्ने बाध्यता पैदा भएपछि तेहरानबाट फर्किएको समयमा उनी त्यस बेलामा विचार गर्ने पक्षमा थिए। रुजवेल्ट चाङकाइसेकसँगको कुराकानी अधुरै छोडेर तेहरान बैठकमा जानु पर्यो। कैरो बैठकमा सोभियत सङ्घ अनुपस्थिति रह्यो। स्टालिन कुनै पनि हालतमा चाङकाइसेकसँग बैठक बस्न चाहँदैनथे, किनकि चाङकाइसेक एसियाका कट्टर कम्युनिस्ट विरोधी नेता थिए र आफ्नो देशको फाँसीवाद विरोधी कम्युनिस्ट आन्दोलनलाई दमन गरेकाले उनी नजिक हुन चाहँदैनथे। चाङकाइसेकलाई साथमा लिएर जापानसँग भिड्ने रुजवेल्टको रणकौशल थियो। उनी एउटा गोलीले दुईटा शिकार गर्न चाहन्थे। कम्युनिस्ट विरोधी चाङकाइसेकको कद उँचो बनाएर साम्यवादी भूतबाट एसियालाई बचाउने र चीनको विशाल जनसङ्ख्यालाई जापानको विरुद्धमा उपयोग गर्ने रणनीति थियो रुजवेल्टको। कैरो सम्मेलनको अन्त्यमा अमेरिका, बेलायत र चीनको संयुक्त घोषणा जारी भयो। पछि त्यसको महत्त्व विश्व व्यवस्था सामु देखियो र प्रभाव पनि। चीनले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य पाउनुको सम्बन्ध यस सम्मेलनसँग गहिरोसँग गाँसिएको छ। त्यो संयुक्त घोषणामा जापानी विस्तारवाद र एसियाली जनतालाई शोषण उत्पीडनबाट बचाउन यो संयुक्त शक्ति प्रयत्नशील हुनेछ भन्ने कुरा पनि उल्लेख थियो। प्रथम विश्वयुद्धमा जापानले प्रशान्त महासागरीय क्षेत्रका जति द्वीपहरू कब्जा गर्यो र चीनको मन्चुरिया, फार्मोसा, पेस्काडोर समेत जति भूक्षेत्र खोसेको थियो त्यो चीनलाई फिर्ता गर्ने तथा कोरियालाई मुक्त गर्ने लक्ष्य मित्र शक्तिले अघि सारे, जसमा सोभियत सङ्घको पनि सहमति थियो। यस संयुक्त घोषणामा जापानी साम्राज्य विस्तारको विरोध गर्दै उपनिवेशको चङ्गुलबाट मुक्ति दिलाउने, चिनिया क्षेत्र र भूखण्ड फिर्ता दिलाउने तथा कोरियालाई स्वतन्त्र बनाउने घोषणा गरियो।
संयुक्त घोषणाले सम्पूर्ण एसियामा साम्राज्यवाद विरोधी वातावरण निर्माण गर्न भूमिका खेल्यो र त्यसले फाँसीवाद विरोधी आन्दोलनमा पनि उभार पैदा गर्यो। मित्र शक्तिहरूको दबावमा परेर चर्चिलले पनि यसलाई मान्न बाध्य भए। चर्चिल रुजवेल्टले राम्ररी बुझिरहेका थिए कि जापानलाई अहिले नै तह नलगाउने हो भने आउँदो दिनमा त्यो बेलायत अमेरिकाका लागि मात्र नभएर सारा विश्वका लागि टाउको दुखाइको विषय बन्नेछ। 28 नोभेम्बर 1943मा तीन राष्ट्रका प्रमुखहरूको तेहरानमा सुरु भएको बैठक 1 डिसेम्बरसम्म चल्यो। तेहरान स्थित अमेरिकी राजदूतावास अपेक्षाकृत सानो र सुरक्षाको दृष्टिकोणले पनि उचित नभएकाले अमेरिकी दूतावासभन्दा 4 गुणा ठूलो सोभियत दूतावासमा बैठक बस्ने प्रस्ताव स्टालिनले रुजवेल्ट समक्ष राखे, जसलाई उनले स्वीकार गरे। रुजवेल्ट सोभियत दूतावासमा आइपुगेको 15 मिनेटभित्रै स्टालिन त्यहाँ आइपुगे र विश्वको विपरीत ध्रुवका दुईजना नेता आम्ने सामने भए। विश्वको गम्भीर राजनीतिक परिस्थितिबाट कुरा सुरु भयो। ज्यादै विनम्रतापूर्वक रुजवेल्टले स्टालिनलाई बिर्सेर पनि चर्चिलसँग भारतको बारेमा कुरा नगरिदिन पहिलो आग्रह गरे। जवाफमा स्टालिनले त्यहाँ चर्चिललाई कति पीडादायक घाउ लागेको छ मलाई राम्ररी ख्याल छ भने। रुजवेल्टले आफ्नो कुरा राख्दै भारतमा परिवर्तनका लागि निकै तलबाट काम सुरु गर्नुपर्छ भने। त्यसका बारेमा स्टालिनले भने, तलैबाट गरिने परिवर्तनलाई नै हामी क्रान्ति भन्छौँ। भारतका बारेमा भएको यस बातचितले रुजवेल्टको उदारता र स्टालिनको दूरदर्शिता झल्किन्छ। यो बैठक 45 मिनेटसम्म चल्यो। रुजवेल्टको अध्यक्षतामा तेहरानको पहिलो बैठक सुरु भयो। राष्ट्र प्रमुखहरूसँगै त्यहाँ तिनै राष्ट्रबाट आएका कूटनीतिज्ञ तथा सामरिक अधिकारीहरूको ठूलो सङ्ख्यामा उपस्थिति थियो। अध्यक्षीय भाषणमा रुजवेल्टले एउटै परिवारको सदस्यको रूपमा सबैलाई स्वागत गरे भने केही बेरमा फाँसीवाद विरुद्धको पूर्ण जितको घोषणा पनि गरे। उनले युद्धको समयको एकता र सहयोगलाई अझ अघि बढाउन भावी पिँढीप्रति समर्पित समृद्ध समाजको निर्माण गर्ने कुराको भरोसा दिलाए। चर्चिलले आफ्नो भाषणमा त्यो बैठकलाई विश्वको इतिहासको सबभन्दा असल शक्तिहरूको वैश्विक समावेश भने। युद्ध चाँडोभन्दा चाँडो टुङ्ग्याउनु हाम्रो अहिलेको सबैभन्दा प्राथमिक कर्तव्य हो र जित पनि, उनले भने। विश्व मानवताको सेवा गर्ने जो अवसर हामीलाई मिल्यो, भगवानसँग यही प्रार्थना गर्छु कि हामीलाई सफलता प्राप्त होस्। जबकि स्टालिनको भनाइ भने पुरै विश्वका मुक्तिकामी जनताले जस्तो शक्ति, साहस र जिम्मेवारी हामीलाई सुम्पेको छ, त्यसमा खरो उत्रने जिम्मेवारी हाम्रो हो र इतिहासले हामीलाई त्यसैका लागि प्रोत्साहित गरिरहेको छ भन्ने थियो। तेहरान सम्मेलनले मित्र शक्तिहरूका बीचमा आपसी तालमेल तथा एक अर्कालाई बुझ्ने राम्रो अवसर प्रदान गर्यो र रुजवेल्टको नेतृत्व प्रशंसनीय रह्यो। विस्तृत बहसको क्रममा उठेको मतभेदका बावजुद पनि मूल कुरामा सहमति भयो। खास गरी जर्मनीलाई पूर्ण रूपमा पराजित गर्न पूर्व तथा पश्चिमको रणमैदानमा आपसी सामञ्जस्य बनाउने समस्या महत्त्वपूर्ण साबित भयो र सम्मेलनमा विचारार्थ तीनवटा कुरा अघि सारिए। पहिलो, जर्मनीको विरुद्धमा संयुक्त रणनीतिक योजना तयार गर्ने। दोस्रो, युरोपभित्र सुल्झन नसकेका राजनीतिक मुद्दा सुल्झाउने, जुन युद्ध समाप्त भएपछि गृहयुद्धमा परिणत हुनका लागि काफी थियो। र तेस्रो, मानवीय र राष्ट्रिय सुरक्षाका लागि अन्तर्राष्ट्रिय स्तरको सङ्गठन निर्माण गर्ने। चर्चिलले विरोध गर्दा गर्दै पनि रुजवेल्ट र स्टालिनको कठिन संयुक्त प्रयासमा फ्रान्समा अर्को युद्ध मोर्चा खोल्ने कुरा पारित भयो। त्यहाँ आगामी सामरिक रणनीतिका बारेमा पनि विस्तृत चर्चा भयो। चर्चिलको प्रयास भने भूमध्य सागरीय क्षेत्रमा टर्की, इटाली, युगोस्लाभियाको बाटो हुँदै बाल्कन क्षेत्रतर्फ कारवाही गर्ने थियो, तर रुजवेल्टले त्यसको डटेर विरोध गरे। चर्चिलको अर्को तर्क के पनि थियो भने हाम्रो संयुक्त सैन्य शक्ति नाजी शक्तिको तुलनामा धेरै र उच्च कोटिको हुनुपर्छ, अन्यथा जित सुनिश्चित हुँदैन। स्टालिनले मित्र शक्तिहरूको आकांक्षा मेट्दै आश्वस्त गरे कि पूर्वी मोर्चाका अन्य क्षेत्रमा अलग अलग र साना साना नयाँ मोर्चा खोलेर पूर्वदेखि पश्चिमी रणभूमिसम्म सैनिक पठाउने हिटलरको कोसिसलाई हामी विफल बनाइदिनेछौँ।
कर्कट ध्वनिका बीच रुजवेल्टले स्टालिनप्रति विश्वास र सन्तोष प्रकट गरे। युद्धोपरान्त विश्वको सुरक्षा, जर्मनीको भविष्य र पोल्यान्डको समस्याको बारेमा उक्त सम्मेलनमा विस्तृत रूपमा चर्चा भयो। एउटा महासभाका साथै कार्यकारिणी र अनुगमन समिति सहितको संयुक्त राष्ट्रसङ्घको स्थापना गर्ने प्रस्ताव रुजवेल्टले राखे। विश्वको शान्ति र सुरक्षाका लागि चार राष्ट्रहरू अमेरिका, बेलायत, चीन र सोभियत सङ्घको सेना मिलाएर संयुक्त फौज स्थापना गर्ने रुजवेल्टको प्रस्तावमाथि चर्चा भयो, तर पारित हुन भने सकेन। पराजित गरिसकेपछि जर्मनलाई 5 भागमा बाँडेर स्वायत्त शासित क्षेत्र बनाउने रुजवेल्टको प्रस्ताव अनुकूल नै चर्चिलले पनि आफ्नो विचार राखे, तर स्टालिनले त्यसमा आफ्नो फरक मत प्रकट गर्दै जर्मनवासीहरूलाई सुरक्षित राख्दै फाँसीवाद र हिटलर तन्त्रलाई जरैबाट उखेल्न आवश्यक छ, जर्मनी र जर्मनवासीहरूलाई छिन्नभिन्न गर्नु होइन भने त्यसका लागि हिटलरको सैन्य शक्तिलाई चुरचुर गर्नु थियो, तर त्यसबारेमा कुनै ठोस निर्णय भएन। पोल्यान्डको सीमा समस्याका बारेमा स्टालिनको प्रस्तावमा चर्चिल र रुजवेल्टले कर्जन लाइनप्रति सिद्धान्तत सहमति प्रदान गरे। यसरी केही मुद्दामा असहमति हुँदाहुँदै पनि तेहरान सम्मेलनले मित्रपक्षलाई अमोघ शक्ति प्रदान गर्यो। चर्चिलले मन्तव्य व्यक्त गर्ने क्रममा भने कि हाम्रो तीन राष्ट्रको संयुक्त शक्ति विश्वको हवाई सैन्य शक्तिको 3/4, नाविक शक्तिको अधिकांश हिस्सा र 2 करोड सर्वश्रेष्ठ सैन्य बल यस भयानक युद्धमा लिप्त छ। पश्चिमी रणमैदानको अर्को मोर्चा अर्थात् फ्रान्सको जिम्मा जनरल आइजनहावरलाई दिइयो।